बसन्त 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 कहाँ गयो बसन्त? कति कमायो बसन्तले? कति दिनसम्म हलमा चल्यो बसन्तले? नमस्कार दर्शकवृन्दहरू, एसएमटी भ्यू भीमा च्यानलमा स्वागत छ। यदि मेरो यस भिडियो मन परेको खण्डमा यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गरी मेरो यस युट्युब च्यानलमा जोडिनु होला। आज नेपाली कथानक चलचित्र बसन्तको बारेमा आज म तपाईहरूलाई आजको दिनसम्मको रेकर्ड खुलासा गर्नेछु। कति कमायो बसन्तले, कति दिनसम्म हलमा चल्यो बसन्त, यो बारेमा तपाईहरूलाई आज सबै बताउनेछु दर्शकवृन्दहरू। यस कथाका निर्देशक प्रकाश सपुतले निर्माता गरेका थिए बसन्त फिल्मलाई। प्रकाश सपुतले कति कमाउन सके त यस बसन्त फिल्मबाट, आज यो बारेमा म तपाईहरूलाई खुलासा पार्नेछु। आजको दिनसम्म आउँदा बसन्तले 16 दिन क्रस गरिसकेको छ दर्शकवृन्दहरू। हो, 16 दिन बसन्त मुभीले 16 दिन क्रस गरिसकेको छ दर्शकवृन्दहरू। आज 16 दिनसम्म आउँदा बसन्तले झन्डै झन्डै 3 करोडको हाराहारीमा कलेक्सन गरेको छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, तपाईहरूले सही सुन्दै हुनुहुन्छ। आजको 16 दिनसम्म आउँदा बसन्त फिल्मले 3 करोड कलेक्सन गरेको छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यस फिल्मले त्यति सोहरू त पाएको छैन अहिले दर्शकवृन्दहरू। सोहरू घटिरहेका छन्, दर्शकवृन्दहरू पनि घटिरहेका छन्, त्यति खासै त आउन सकेका छन्। तर यस फिल्मलाई ठिकठाक तरिकाले दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। दिनमा म्याक्सिमम 5-10 लाखको त कमाइ भइरहेको छ दर्शकवृन्दहरू अहिले पनि एक हलहरूमा। हो दर्शकवृन्दहरू, 5-10 लाखसम्म त कमाइ भइरहेको छ अझै पनि यस फिल्मले। हुन त पहिलेको दिनहरूमा पनि यस फिल्मले त्यति साह्रो रकम त कलेक्सन गरेको होइन दर्शकवृन्दहरू। पहिलेको दिनमा 20-25 लाख कलेक्सन गरेको छ, दोस्रो दिनमा 30-40 लाख कलेक्सन गरेको छ दर्शकवृन्दहरू। यस्तै थोडा थोडा रकमले नै कलेक्सन गर्दा गर्दै आज 3 करोड दर्शकवृन्दहरू कलेक्सन गर्न सफल बसन्त फिल्मले। अझै पनि चल्ला भन्ने आशमा छ दर्शकवृन्दहरू यस बसन्त फिल्म, किनकि यस बसन्त फिल्मको कथा आम जनताले बुझ्न सक्ने कथा छ यस फिल्ममा दर्शकवृन्दहरू। गाउँघरबाट नै भएको थियो यस फिल्मको कथा, त्यही कथालाई समेटेर प्रकास सपुतले फिल्ममा उतारेका छन् दर्शकवृन्दहरू, ठुलो पर्दामा देखाएका छन् दर्शकवृन्दहरू। सङ्गीतकार कलाकार हुन् एकदम चल्दो बल्दो अहिलेको यो युगमा दर्शकवृन्दहरू, अहिलेको एक समयमा दर्शकवृन्दहरू प्रकास सपुत, जो नाम तपाईँहरूलाई चिन्नु नै हुन्छ पक्कै पनि। प्रकास सपुतको ब्रान्ड छ भन्दा पनि अहिले नेपालमा फरक पर्दैन दर्शकवृन्दहरू म्युजिक क्षेत्रमा। के प्रकास सपुतले यस्तै ब्रान्ड बनाउला त चलचित्र क्षेत्रमा पनि? देख्नै बाँकी छ दर्शकवृन्दहरू, हेर्नै बाँकी छ दर्शकवृन्दहरू। उनका फिल्म पनि अब ब्याक टु ब्याक रिलिज हुँदैछ दर्शकवृन्दहरू। अबको केही दिनपछि केही फिल्महरू पनि रिलिज हुँदैछ दर्शकवृन्दहरू प्रकास सपुतको। के त्यो फिल्म पनि चल्न सफल होला? प्रकास सपुतले खेलेका परदेशी शिशु, पूर्णबहादुरको सारङ्गी त हिट भइसकेको छ दर्शकवृन्दहरू। पूर्णबहादुरको सारङ्गी त कुरै छट्नु दर्शकवृन्दहरू, नेपालको टप 1 पैसा कलेक्सन गर्ने चलचित्र बनेको छ दर्शकवृन्दहरू। अहिलेसम्म यो फिल्मको चर्चा अझै पनि छ दर्शकवृन्दहरू, गाउँहरूमा सहरहरूमा दर्शकहरूको मनमुटुमा छ कि यस्तै चलाउलान् त बाँकीका फिल्महरू पनि प्रकास सपुतले। बसन्त फिल्म त दर्शकवृन्दहरू अब झन्डै झन्डै उसको रकम सेभ गर्न लागिसकेको छ दर्शकवृन्दहरू। हिट होला, सुपर हिट होला दर्शकवृन्दहरू। म ब्लकबस्टर त भन्न सक्दिनँ दर्शकवृन्दहरू, हिट र सुपर हिट चाहिँ यस्तै चलिहाल्यो भने पनि प्रकास सपुतले बनाउनेछन् पक्कै दर्शकवृन्दहरू। हस्त दर्शकवृन्दहरू, यस्तै यस्तै नयाँ रिपोर्ट थाहा पाउनको लागि तपाईँहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी मेरो यस युट्युब च्यानलमा जोडिदिनु होला, ताकि म तपाईँहरूको माझमा नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित हुन पाऊँ।